प्लिज फलो उसको लागि के भनिदिनु न उसको लागि। प्लिज फलो गरिहाल है। तपाईँको एकदमै ठुलो फ्यान हो क्या। एनी टाइम तपाईँको भिडियो हेरिरहेको छ है।
यस्तो सानो लाग्यो।
दाइ, म अफलाइन थिएँ दाइ, कहाँ हुनुहुन्छ अहिले? घर हो? ल आइहालेँ ल। Wait, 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 wait. So yes, ट्रायलको practice भइरहेको छ, हामीलाई जरुरत छैन। खुसीको दिन, खुसीको दिन, एकदम खुसीको खबर पनि छ, त्यो म अहिले तपाईँलाई भन्छु पनि है। सो राइट now time भएको छ 10 बजेर 48 मिनट। सो हेलो एन्ड नमस्ते एभ्री वान, नमस्ते। होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै। Welcome back to the channel, a new day new vlog है त। सो एकदम खुसीको दिनको साथ खुसीको माहौल, खुसीको पल, अब जे भने पनि है त, सबै थोक एकदम एज हुन्छ नि, लाइक जस्तो सोचिए त्यस्तै तरिकाले गइरहेको छ। Finger cross, thanks for God for everything. अहिलेसम्मको सोचमा, अहिलेसम्मको हुन्छ नि त, यो गरौँ त्यो गरौँ भनेर आँट गरेको कुरामा सधैँ खडा उत्रिराखेको छ। Always thanks for the God है त। अनि अहिले म कहाँ जाँदैछु भन्नुहुन्छ भने म अहिले जाँदैछु दाइकोमा। दाइले आज मलाई मार्नुहुन्छ, अब पक्कै मलाई मार्नुहुन्छ दाइले आज। मलाई 10 बजे आऊ है भन्नुभएको थियो। अनि कहाँ जाने हो, के गर्न जाने हो, कता हो, के हो, को को हो भनेर त्यो मलाई पनि थाहा छैन। अब यहाँ दाइसँग भेटेपछि, कुराकानी भएपछि नै सबै कुरा हुन्छ। So just wait for a minute. जङ्गु देखिएछ त यार। एकछिन दाइसँग भेटौँ ल, अनि जाउँ ल है त, बाटोमा भेटेर कुरा गर्दै। अहिले केही बिग्रे छैन। सो यस, टाइम भएको छ 11:39 है। एकछिन घर बसियो दाइको, मम्मीसँग भान्जासँग गफ गर्दै, त्यही त हो नि, भेटेपछि के छ कसो छ कुराकानी भइरहेको छ हाम्रो। अनि अहिले हामी निस्किसक्यो। अहिले जान लागेको भनेको चाहिँ थम्बनेल र टाइटलले थाहा पाइसक्नु भएको छ होला। Yes, we are heading for a आज एन्ड्युरो रेस, पोखरा एन्ड्युरो रेसको फाइनल। दाइले भनेअनुसार आज फाइनल हो अरे। खास हिजो जाने सोच थियो, हिजो गएन मेरो कामले गर्दा। अनि आज दाइले फोन गरेर बोलाउनु भएर ल जाउँ भनेर कल गर्नुभयो, त्यही भएर दाजुभाइ र भान्जा निस्केको। I don't know अब को को जान्छन् जाँदैनन्, तर दाजुभाइ र भान्जा तिनजना त हामी स्योर नै जान्छौँ 100% नै। ल ठिक छ, ठिक छ, ठिक छ, ल। यस, यस, अगाडि गएर कुरा गर्दै जाउँला नि त, के छ र होइन। And today is Saturday, of course आज त रोड चाहिँ अलिक खाली खाली नै हुन्छ, अरू एकछिनपछि त भिडभाड नै हुन्छ। मेरोमा चाहिँ तेल छ, चार लाइन, तिन चार लाइन छ, सो मलाई चाहिँ इनफ हुन्छ। दाइले चाहिँ त्यहाँ पेट्रोल रिफिल गर्नुहुन्छ। पेट्रोलको प्राइस भएको छ एज you can C 219। Oh my God, हिजोसम्म 216 थियो, मैले हिजो 216मा हालेको थिएँ। आज कति भइसक्यो? होइन, होइन, मैले होइन ब्रदर, 219 भइसकेछ ल, 219।
त्यसले नेटो काटिसक्यो, त्यसले नेटो काटिसक्यो। सो अल राइट, हामी निस्किसक्यो, टाइम भयो 11:42। अब डाइरेक्ट हाम्रो destination I don't know still. त्यहाँ एउटा झोला छ, एक ठाउँमा दिन छ अरे दाइले चाहिँ। आज जक्सन सबै बन्द छ, केटाहरू पनि छैन खासै। जक्सन चाहिँ हाम्रो यहीँ हो है, नयाँ बजार, यहाँ माथि बजाज के भन्छ टोयोटा, हेलो टोयोटा सोरुमको अगाडिपट्टि बुढो बिजी छन् होइन। अनि हाम्रो शम्भु दाईसँगको चाहिँ हुन्छ नि त, मेरो र दाईको सम्बन्ध भनेको चाहिँ लाइक हाम्रो चाहिँ के we are keep touching है, अलवेज हुन्छ नि त, हामी टचमा चाहिँ भइरहेको छौँ। हाई हेलो कुराकानी भन्ने, दाई के छ कसो हो कता हुनुहुन्छ के हो भन्ने कुरा हाम्रो भइरहेको हुन्छ, प्रायः कल पनि भइरहेको हुन्छ। अनि यहाँ पोखरातिर हुँदा चाहिँ अब त्यही हो, मेरो लागि साथी भनेको मेरो लागि अब मेरो दाई नै हो है, अरूभन्दा पनि हुन्छ नि त एकदम के एकदम पोजिटिभ मान्छे। म चाहिँ प्रायः दाईसँग ल दाई यस्तो ठाउँमा जाने, यसो गर्ने उसो गर्ने, अब मैले भन्दा पनि दाइले नाइ छैन, दाइले भन्दा पनि मैले नाइ छैन कि। हामी चाहिँ त्यसरी चलेर हामी चाहिँ त्यसरी हिँड्छौँ, त्यसरी चल्छौँ है, एकदम पोजिटिभ ओहो सोच भएको मेरो दाईहरू, दाई स्पेसल। अनि हाम्रो अब सम्बन्ध भनेको चाहिँ कहाँबाट भेट भएको मान्छे भन्नुहुन्छ भने अब तपाईँले पुरानो पुरानो भिडियो पनि देख्नु भएको छ होला। दाइ र म चाहिँ पहिला म हुन्छ नि त एउटा अटोमोबाइल उसमा काम गर्ने बेलामा चाहिँ दाइ म्यानेजर, अनि म चाहिँ त्यहाँनिर जस्ट हुन्छ नि त उसमै भएको थिएँ, त्यहाँ चाहिँ अपोइन्टमेन्ट भएको थिएँ त्यही कामको लागि नै। अनि दाइको र मेरो त्यस फर्स्ट डेबाट यस्तो मिठो बोन्डिङ के दाजुभाइको चाहिँ, यस्तो मिठो कुरा सेयर हुने, सबै कुरा अब गर्ने यस्तो हुन्छ नि त, सबै प्लानिङहरू अलिकति हुन्छ नि त, अलिकति डिस्कसन गर्ने गरिरहेको थियौँ र स्टिल हामी गरिराखेको पनि हुन्छौँ, के गर्ने कसो गर्ने भनेर। Right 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 okay. आज स्याटरडे पनि हो नि त, अनि हाम्रो चाहिँ मम्मी र म यतै यतै छौँ नि त। सो we planning हुन्छ नि त आजको लागि। आज चाहिँ हामी घरलाई प्लानिङ गर्दैछौँ, घर जाने स्याङ्जा जाने भन्ने प्लान गरेर बसिरहेको थियौँ। त्यही बेलामा चाहिँ म अब बिहान चाहिँ बिहानै म कति समथिङ समथिङ हुन्छ नि त, at the morning early morning के अराउन्ड 5 बजे उठेर फ्रेस भएर मर्निङ वाक गएर आएर अनि कफी सफी खाएँ, यताउता गरेँ र बसेँ। अनि ठ्याक्क अराउन्ड 8 बजे चाहिँ दाइले कल गर्नुभएको थियो, अराउन्ड 8-9 बजेको टाइम, यस्तै 9 बज्न लागेको टाइम थियो। अनि दाइले कल गर्नु भएर ल आज यसरी यस्तो मजा ट्र्याकमा जानुपर्छ, यस्तो मजा आयो मलाई हिजो गएको है, म गएको थिएँ र आज पनि जानुपर्छ है भन्ने कुरा गर्नुभयो। हुन्छ why not होइन, दाइले भनेपछि त अफकोर्स दाजुभाइको कुरा मिलेपछि जहाँ पनि पुगिन्छ हामी होइन। त्यही भएर दाइले भनेपछि नाइ भनेको त कुरै भएन, त्यही भएर हामी त्यसैको लागि हिँडेको, जस्ट गएर फर the enjoyment एउटा हुन्छ नि त, एज अ मेसिन लभर। यहाँ चाहिँ फुटबल म्याच भइरहेको छ है, रियल मेड्रिड र बार्सिलोना हो क्या, मलाई शङ्का लाग्यो है, अलवेज रियल मेड्रिड है, अलवेज रियल मेड्रिड। अनि दाइले चाहिँ त्यहाँ ब्याग छ, एकजना दिदीको चाहिँ ब्याग छोडिदिन छ, दाइ चाहिँ यता लागिराख्नुहुन्छ, म चाहिँ ल म यहीँ हुन्छ नि त जरेबर यहाँ चौबारनिर चाहिँ दाइलाई कुरिरहेको, दाइ चाहिँ अगाडि जानुपर्छ, उताबाट निस्के जस्तो। दाइले के भन्नुभएको थियो अलिक बुझे जस्तो लागेन कि मैले अघि स्कुटर चलाउने बेला दाइ सामान छोड्न जानुभयो, जान्छु भन्नुभयो, त्यो चाहिँ बुझेँ कि, बट यहाँनिर गएर चाहिँ होल्ड गर भन्नुभयो जस्तो लागेन कि मलाई, यहीँ जरेबर चौबारनिर भने जस्तो लागिरहेको थियो। सो अल राइट, राइट now म आइपुगेँ हल्लन चोक। दाइ चाहिँ अगाडि कता हुनुहुन्छ I don't know, अगाडि नै भयो जस्तो लाग्छ के अरे फोन बोली सुन्दाखेरि, मतलब ठाउँ भन्दाखेरि I don't know. कस्तो दामी देखिएको यो रुखले है, यहाँनिर के पुरा के काइन्ड अफ युरोपमा वकिङ गरेर जस्तो भाइब देखाइरहेको। यो तारहरू हटाउनु पाए कति दामी देखिन्थ्यो होला कि हाम्रो पोखरा बजार, लेक साइड बजार है। यो तारहरूलाई चाहिँ डिसमिस हान्नु पऱ्यो कि।
एज सुन एज पोसिबल के, एकदम छिटो छिटो भन्दा पनि छिटो यो तारहरूको चाहिँ हुन्छ नि खेल खतम गर्नु पऱ्यो। यो अन्डरग्राउन्ड होस् क्या जे पनि, त्यो तुर्लुङ्ग झुन्डिएर है त्यो सुन्दरतालाई नै इफेक्ट पार्ने चाहिँ नभइदियोस् के। एज you can C Phewa ताल है त, पुरै कायाकिङ गर्ने कति धेरै हो नि। हाम्रो पनि प्लान त हो कि let's see कहिले चाहिँ पोसिबल हुन्छ। प्लान चाहिँ भइरहेको छ, स्टिल we are on हुन्छ नि त प्लानिङ के, पोसिबल कहिले हुन्छ नो आइडिया। दिन आउनुपर्छ प्लान मिलाएर दाइ र म चाहिँ टक्क कायाकिङको लागि अफकोर्स आइन्छ नै। अनि जुन लेक साइडको जुन हुन्छ नि त 65 जुन तालको वरिपरिको 65 मिटर चाहिँ मापदण्ड कायम होइन जुन भएको थियो, जुन अपरेसन गरिएको थियो एउटा, त्यो मापदण्डलाई फोकस गरेर गरिएको थियो। एज you can C यो बालीको जस्तो के होइन त्यो गेट जो हुन्छ। अनि यहाँ भत्काउने काम चाहिँ कता कता भएको हो, त्यो बेलामा चाहिँ म आएन देखेन है। सो अहिले हेरौँ कता कता भत्किएको रहेछ, कता कता भत्काएको रहेछ। I think यहाँ पनि उधारिएको छ, यता न्युजहरू हालिएको छ। यहाँको चाहिँ हुन्छ नि त धेरै भत्काएको चाहिँ देखेँ। यहाँको बोर्डै छैन, यहाँ कस्तो दामी फोटोसोटो खिच्न मिल्ने यताउता गर्न मिल्ने थियो है। यहाँ तोडफोड सबै कुरा भइसक्यो। अब पुरै जेसिबी नै चलाइदिइसकेपछि त अब कसको के लाग्छ र है। And as you can see प्यारासुटहरू कति धेरै मिठो। आजको दिनै असम भइरहेको छ। एज you can C हेरौँ न पुरै सबै तहस नहस भत्ताभुङ के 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 भइरहेको छ। खोइ त मैले त दाइलाई त भेट्दिनँ त यार। दाइ अगाडि निस्किनु भयो कि म पछाडि भएँ, या म अगाडि भएँ कि दाइ पछाडि निस्किनु भयो, स्टिल I'm confuse. दाइ अगाडि नै छु जस्तो लागिरहेको थियो, आवाज क्यार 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 आयो फोनमा पनि, ल म आइहालेँ त भनेर म हिँडिहालेको हो। I don't think so मैले दाइलाई अब भेट्छु है त। यहाँ जानुभयो चाहिँ तपाईँ ग्रिस गएको जस्तो चाहिँ फिल हुन्छ है, because white and blue is symbol of Greece. एकदम निट एन्ड क्लिन के छ्याक्क देखिन्छ नि त होइन। खोइ त मैले त दाइलाई त भेट्दिनँ त यार। यहाँको तोडफोडी पुरै क्र्याक डाउन भएको छ, क्र्याक डाउन, अब क्र्याक डाउन। खोइ त यार मैले त दाइलाई त भेट्दिनँ त यार, म हराएँ, म हराएँ। हाम्रो ठ्याक्क मेरो माथि नै ठ्याक्कै प्याराग्लाइडिङ भइरहेको छ हौ। दाइ यहाँ आउनुभएको रहेछ कि? म त यताबाट निस्किनुहुन्छ भनेर वहीँ कुरेर बसिरहेको नि,
आफू आउँदैन।
त्यताबाट निस्किउँला भनेर उतैबाट आउँथेँ नि म। कति धेरै हो आज त।
मौसम राम्रो छ नि त भाइ, मौसम राम्रो छ नि त आज।
हजुर अँ के होइन, क्लिन भएर नि होला क्या। कायाकिङ आउनुपर्छ एक दिन अब।
आउनु त हो कि तिम्रो फुर्सद हुन्न।
अब हुन्छ नि, अब मिल्छ, अब मिलाउँछु।
शनिबार जाने, शनिबार जाने।
ढुक्क हुनु ल, म उस गर्छु हजुरलाई। मेरो हुन्छ नि हामीले प्लान गरिन्छ अनि कहिलेकाहीँ दाइको त प्रायः हुन्छ नि, प्लान बनाए पनि ल जाऊँ न पनि भनेपछि आँटिहाल्ने हुन्छ, गइहाल्ने कुरो हुन्छ। मेरो चाहिँ के के काम पर्छ र बिग्रिन्छ क्या साथीहरू। I don't know के भएको, केले रोकेको, no idea, but very soon सबै कुरा देख्न चाहिँ मिल्छ है। फेरि don't think negative है त, मिठो मिठो भ्लगहरू चाहिँ हेर्न मिल्छ, देख्न मिल्छ क्या। हो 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 हो, के हो यार, घट्ट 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 मात्रै हुन्छ त यार। उफ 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 उफ।
So finally we are here in Pame. कहाँ हो बाबुहरू? सरी सरी सरी, यसरी म हाल्दिनँ यार, आफूलाई गाह्रो हुन्छ, झ्याउ हुन्छ होइन। No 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 and never है, यो कुरो गर्न ठिक छैन कसैलाई पनि। यो लिफ्ट दिने काम एकदम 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 एउटा भनाइ छ नि, उड्ता हुआ तिर गाँड में लेना हो, त्यो चाहिँ हुन जान्छ। सो यस, अनि यो right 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 right, I think यतै हो रेस कता छ है। Okay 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 okay. यो दाल त ढुक्क हालिदिनुहुन्छ कि जता नि यार। एटिभी राइड यहाँ पनि हुने रहेछ कि? I think private होइन, होइन प्राइभेट होइन। यो जुन क्याम्पिङ, ल हेर्नु है, दुबईको बस चाहिँ यहाँ आएर बसिरहेको छ है, पामेमा आएर स्टे गरिराखेको छ। हामी जाने चाहिँ कता? I don't know, I don't know, I don't know. यता हो कि मेबी यता हुनसक्छ या त यता हुनसक्छ, no idea, still confuse, still confuse. अनि जुन यो बाटो जुन छ, हामी एकचोटि स्विमिङ गएको त्यो भिडियो पनि तपाईँले धेरै पहिला हेरिसक्नु भएको छ होला, कतिले हेर्नुभयो कतिले हेर्नु भएन, go and check it out. यो बाटो हुँदै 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 गएर अगाडि गएर स्विमिङ पुल पनि जान सक्नुहुन्छ। तर रेस, ओहो, रेसको लोकेसन चाहिँ अलिक टाढै हो जस्तो मैले चाहिँ फिल गरेँ। हुन त यता ठाउँ छ, त्यो हुन्छ नि त, like a kind of map जुन हुन्छ एउटा रेसको लागि हुने त्यो एरिया भएर नि होला। के भयो दाइ?
के गर्नु पऱ्यो कि
अँ के अलि उकालोमा भयो के?
हो ल हेर्नु नि त।
माथि जाऊँ, वान सेकेन्ड है त। ओके, यहाँबाट चाहिँ उहाँ देखिरहेको छ है, पुरै हुन्छ नि त, धेरै टेन्ट सेन्ट यताउता सबै कुराहरू हुन्छ नि त, व्यवस्थित गरेर राखेको। अनि त्यहीँ हो रेस चाहिँ, as you can see. Oh my god, त्यहाँ पुल मुनिबाट नि माथिबाट नि बसेर हेर्न मिल्ने, यताउता गर्न मिल्ने छ। हेरौँ न अब म्याप कस्तो छ के छ। अब it's a हुन त नि एउटा राम्रो प्रोजेक्ट हो, is a बिच हुन्छ नि त, बिग बिग। त्यति पोखरामा काठमाडौँमा चाहिँ अझै राम्रो छ कि। अब यहाँ पोखरामा चाहिँ पोखराको जुन हुन्छ अब ठाउँ ठाउँको ले त्यो म्याप बनायो भने होइन, रेसिङ ट्र्याक म्याप जुन डर्ट बाइकको लागि बनायो भने चाहिँ one of the best. I think वालिङमा पनि the boys are they are starting I think है, त्यो म्याप चाहिँ कोर्ने काम हुन लागिरहेको छ maybe, if I'm not wrong. कता कता मैले न्युज चाहिँ मैले देखिरहेको थिएँ है। अनि वालिङ स्याङ्जामा चाहिँ मैले त्यति क्रेज भन्दैन, वालिङमा चाहिँ मैले क्रेज नै देख्छु मैले डर्ट बाइकको चाहिँ मैले बुझ्दाखेरि। जुन हामी स्विमिङ पुल गएको थियौँ, नेचुरल स्विमिङ पुल चाहिँ यता माथि यताबाट जानुपर्छ है, यसरी यसरी जानुपर्छ। हामी चाहिँ आज सिधै जान्छौँ जुन रेस ट्र्याकको लागि अगाडि है त। ओके, यहाँबाट चाहिँ भित्र जाने आउने। ओके, यहाँ रेस ट्र्याक चाहिँ यहाँबाट पनि रहेछ है, भित्र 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 ट्र्याक छ है यतापछि। अब वहाँबाट सुरुवात गर्दै यहाँबाट घुम्दै घुम्दै होला नि त आउने पनि,
यहाँबाट बाटो त त्यता जाने होला।
अनि यता निस्किने होला नि त। Okay, quite good. Okay, के के भाँचियो, के के गयो?
गिन्नी भ्लगर त्यो सुरक्षासँगै हुन्छ नि।
सुस्मिता भन्ने ए हो।
होइन, गिन्नी हो।
ओके,
यस्तो भइरहेको रहेछ। आउ जाऊँ। सुरक्षा चाहिँ यहाँ अड्केर बसेछ क्या।
आवाज चाहिँ सुन्न पाइराखिएको छ भ्याभु भ्याभु यताउता गरेर। ओके, यहाँको चाहिँ मैले पहिला भिडियोहरू हेरिरहेको थिएँ। ओके, यहाँबाट चाहिँ निस्किने, यताबाट जाने, एम्बुलेन्स सबै कुराहरूको फुल्ली उस रहेछ, स्वास्थ्य चौकी नजिकै रहेछ, फर्स्ट एड यताउता सबैको लागि। Okay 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 okay, clutch plate उठेछ क्या? ल अब फर्किनु पऱ्यो नि त दाइ।
यहाँ टेक्ने, यहाँ टेक्ने।
ल हामी चाहिँ आइसक्यो रेसिङ ट्र्याक एरियामा चाहिँ। अब हुन्छ नि त स्टार्टिङ पोइन्ट त्यहाँबाट हो I think, त्यहाँबाट स्टार्टिङ पोइन्ट यो राउन्ड लाएर यो जङ्गलतिर निस्किएर अनि यता आएर यहाँबाट यता भान्जा एक्सपिरियन्स कस्तो भयो त नि?
होइन, त्यहाँ गेम।
रमाइलो लाग्यो? अझै लागेन नि। यो त मामा आउनुभएको छ एक्लै, अझै नै आउनुभएको र? भान्जा आउनु भएन। अनि भान्जा र म चाहिँ हाम्रो चाहिँ फर्स्ट। अब मेरो पनि गुडाउने मन त थियो, रहर त थियो है, एकचोटि जे भए पनि होइन, जति टाइमिङ लागे पनि एउटा एक्सपिरियन्स लिने मन त मेरो पहिल्यैदेखि थियो बाइक हुँदाखेरि। अब त्यस्तै त्यस्तै भयो, योपालि यो बाइक बेचिसकियो, सकियो अब सबै। होप नेक्स्ट इयर यस्तै प्लान भएछ भने चाहिँ होप कुरा गरौँला। अब यता नि भिडियो बनाउने कुरो भइरहेको छ दाइ भाउजूको। दाइ भाउजूको च्यानल म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु।
मामा
Check it out. कता गयो?
ए मासु भ्लग कहिले आउँछ कि म यता बुढीलाई सपोर्ट गर्नु पनि बसेको थियो।
खै त्यसको क्रु मेम्बर देखेँ कि हो क्या।
अनि यहाँ कहाँ हुन्छ त नि? के है नि टाउको यस्तो जान लाग्यो।
उठ्यो भने कन्ट्रोल हुन्छ क्या त्यहाँ? क्राउड बबाल छ नि दाइ, तर एकचोटि चाहिँ एक्सपिरियन्स लिनुपर्छ दाइ।
अब यो सकेपछि भाडामा ल्याएर हालिदिन्छ।
अँ
ट्र्याक त एकैछिनमा त खाली।
यो ल्याब त यहीँ भइरहेको छ नि त होइन? क्राउड मस्त छ ल।
अब ऊ छैन।
ओए गयो, धन्न गयो, धन्न गयो। धेरै ग्याप भयो क्या त हेर है।
अब यसको चान्स बढ्यो बढ्यो।
नत्र भन अब उस प्लस पोइन्ट भयो नि त के यता फेरि। ए
मेकानिक यसको त बाइकै अर्कै छ कि बाइक धुलाइदियो क्या यसलाई अहिले आएर क्या।
यसको बाइक छैन है, रेगुलर पर्सनल युजवाला बाइक हो क्या यो। होइन यो प्रपर यसको त हुन्छ नि। मेरो छोरो एकदम ठुलो फ्यान हो तपाईँको है, निष्पल हो उसको नाम, केही भनिदिनु न उसको लागि है, निष्पल बरियार है, तपाईँको एकदमै ठुलो फ्यान हो क्या, एनी टाइम तपाईँको भिडियो हेरिरहेको छ है। निष्पलको नाम लिएर एकचोटि केही भनिदिनु न है। ल है, अनि बेस्ट अफ लक है, के के भइरहेको छ है, एकदम खुसी लाग्यो भेटेर है।
Moto Enduro Cross Championship 2026 मा
Qualified है Vishal Tamang, Prabhat Bhusal, Adit Gurung, Simon Ale, Success Thapa, Pawan Kumar Gurung. So हामी Pujan Shrestha, Season Thapa, Prashant Bogati, Basanta Pun, Dol Bahadur Gurung, Ashish Basnet.
हाम्रो ट्र्याकको सातवटा ल्याप हुनेछ, 7 lap for this male category. अब हेर्छौँ हामी सातचोटिमा कसले चाँडो यो ल्याप कम्प्लिट गर्छ।
All right, Vishal Tamang. And we have Prabhat Bhusal.
So थर्डमा हुनुहुन्छ Adit Gurung, rider number 6।
के थिच्नु माने
So don't forget, सातवटा ल्याप हुनेछ तपाईँहरूको, सात फन्को मार्नुपर्नेछ है त।
All right, we have Adit Gurung. Rider number 06, Adit Gurung. हामी लाइनअपमा हुन्छ Simon Ale.
Success Thapa. There we go, Simon Ale. Now we have
धेरै छ नि त यिनीहरू त अहिले त। पाँचजना छ, छजना।
Coming up हाम्रो Open Masters probably. All right, Success Thapa.
आशिष, ठिक छ नि त यार। ए, हेर्नु न, सँगसँगै आएको छ यार अहिलेकोमा चाहिँ।
खत्रै भयो कि खत्रै। अलिकति च्यालेन्ज छ कि यिनीहरूलाई, अनि दबाब पनि भयो नि। क्राउड हेरौँ न उता सब हेरेर बस्नेहरू होइन, जस हुन्छ नि त एउटा part of the entertainment एक साइड भयो भने रमाइलो चाहिँ यहाँ बहुत भइरहेको छ क्या। त्यो मान्छेहरू देख्दा यो क्राउड। ल।
यहाँबाट हेर, यहाँबाट। यताबाट, यहाँबाट।
उसले भने।
झन्डै साउन्ड आउने बाइक आएछ भन न।
ल, हामी चाहिँ माथितिर यसो जङ्गलको ट्र्याक चाहिँ हेर्न जान लाग्यो है, होइन मान्छे भागाभाग भइरह।
भेटेर खुसी लाग्यो है। हाम्रो तपाईँ नि देखे जस्तो लागिरहेको थियो।
म तर प्र्याक्टिस मात्र छिरे पार्टिसिपेट भएन अब पछि हुन्न नि अब।
किन? हो, नेक्स्ट टाइम अझै होइन?
अझै खारिनु छ।
हो नि त, खारिनु पऱ्यो नि, खारिए पो अनि बल्ल मजा हुन्छ। अनि हाम्रो राजकुमारले दिनु नदिने रहेछ क्या, ऊ त्यहाँ छ के अरे ऊ? ए एकचोटि एक्सपिरियन्स चाहिँ लिन पर्छ, तर अहिले नभए नि एक दिन डेफिनेटली। है मैले गल्ती गरेँ कि मैले डट बेचेर कि अहिले चाहिँ मलाई पछुतो भइरहेको कि लिटरल्ली। त्यहीँ रहेछ क्या दाइ, एकदम हार्ड हार्ड पोइन्ट चाहिँ यहाँ छ है।
उनीहरूको साथ रहनु भयो।
नाइस नाइस, सही।
उता छोडेर गइदियो मामा, गाह्रो बनाएर।
अर्को पनि आइसक्यो।
मेकानिकको भ्याइयो क्या?
हान्यो कि त्यसले? हान्यो कि त्यसले?
भ्याइयो त्यसको।
अँ भ्याइयो होला कि। कि त लास्ट ल्याब भयो आउँदैछ।
अर्कोले त कसै
गऱ्यो है, गऱ्यो गऱ्यो। अब सिजन वालिङको भाइ हो।
ए नाइस, दामी कटाइदियो यार। यो अगाडिको छुने बित्तिकै थ्रोटल लिइहाल्नु पर्ने रहेछ कि होइन?
बुर्क उफ्रिन्छ नि त।
लगातार आइदियो यार।
वाउ,
हरिब कन्ट्रोलिङ गर्नु
दामी गोटा यसले।
एमआरबी आयो क्या? एमआरबी हो क्या? होइन होइन होइन।
नलोट है फेरि। सही हो, सही हो। ल। अगाडि अब डिसएडभान्टेज यही हो नि क्या। फुट्यो क्या भने? तर यो उस निकाल्न पर्ने, स्ट्यान्ड निकाल्न पर्ने हो क्या।
एक टाइम ल्याप धेरै नजाओस् भनेर।
सानै रहेछ है। दामी, दामी, दामी। मस्त ट्र्याक चाहिँ एकदम दामी। अहिले सिद्धियो भने म स्कुटर चाहिँ लिएर आउँछु होला एकचोटि चाहिँ। घुम्न के भयो त नि, भइहाल्छ नि घुम्न त यताबाट सर। तर जान्छ नि त दाइ, किन नजाने त?
त्यही हो, गाह्रो भनेको होइन।
अँ, त्यति हो। त्यहाँदेखि मुचालेर लगाएपछि त अनि सकियो।
यस्तै थियो उहाँको बाटो त यार।
कहाँको?
यो हामी कहाँ पुरा।
जक्कड जक्कड ए! तर ट्र्याक चाहिँ सोचेर विचार गरेर होइन दाइ निकालिएको रहेछ है। अराउन्ड कति किलोमिटर जति होला दाइ? 5? हामी तिनजनाको पनि रेस भइरहेछ नि। हो। यही कस्तो छ क्या? ल है, ल है, ल है, ल है, ल है। रेस जाए भाडमै, हम चले औसली खाने। रेस त्यहीँ चलिरहेको क्या, त्यहीँ हो, यहीँ हो। 2-4 मिनट पछि आउँछन् उनीहरू, अनि के गर्ने त होइन, टाइम पास गर्नु पऱ्यो। कहाँ हो, कहाँ जङ्गलमा दाइ? वा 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 भइरहेको पुरा वा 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 भइरहेछ। ए धन्न। मलाई यहाँ थिमको यो चाहिँ मन पऱ्यो कि मलाई एकदम।
यो नियालाको अघि यस्तो यस्तो हालेर सही बनायो है।
रोक रोक, यताबाट।
रमाइलो भयो। एउटा चलाएर एक्सपिरियन्स नभयो नि, यहाँ आएर चाहिँ
सबै ट्र्याक कम्प्लिट गर्यो।
मिठो एक्सपिरियन्स भयो। योभन्दा अरू के नै चाहियो र? होप not now होइन, आज नभए भोलि नभए एक दिन अवश्य हुन्छ। र यही लोकेसनमा एक न एकचोटि आफ्नो राइड चाहिँ यहाँ 2 वर्ष 3 वर्षपछि चाहिँ, वर्ष पछि हो नि त।
वर्ष पछि छ, तर यही ट्र्याक हुन्न।
यो पोखरामा अनि अरू पोखरा नो प्रब्लम। मैले बाइक बेचेर ठुलो पछुतो लाग्यो है। लाइफको सबैभन्दा ठुलो रिग्रेट भनेको बाइक बेचेर। त्यति निस्क्यो नि, जाऊँ न। ऊ हो त्यति हो क्या, अलिक जम्पिङ हान्ने टाइपको निस्किन्छ यहाँबाट। यतिबाट जाऊँ भयो। हाम्रो कामै सर्टकट हान्ने हो नि त।
हाम्रो आफ्नै ह्युमन रेसिङ चलिरहेको।
Our own racing. हामी तिनजना, दुईवटा मामा एउटा भान्जा, हाम्रो आफ्नो चलिरहेको छ। टाइम कति भयो? अनलिमिटेड टाइम हो फेरि। पेट्रोल पनि भर्खरै हालेको, अलिक सस्तोवाला पेट्रोल हालियो हामीले चाहिँ। अलिकति बजारबाट टाढा भन्ने त्यति हो।
लास्ट ल्याप रहेछ है। यो एकदम कस्तो मजाले खेलाइदियो क्या। हेर, ए उछान्छ क्या आमा। त्यतिले यार।
ल यहाँबाट चाहिँ एकदम मिठो मक्खन सट आउँछ है ल।
यहाँबाट राम्रो देख्दो रहेछ है भ्यू है। के छ के छ?
अब हुन लागेको ल्याप चाहिँ अब हुन्छ नि, राउन्ड चाहिँ फाइनल राउन्ड हो र एक्ज्याक्ट टाइम भएको छ। हजुर बाबु, खोइ त बन्दै हुन्न त। टाइम कति भयो भनिदिनु त? 4:47। ल है त।
ल, यो फाइनल ल्याप सुरु भइसक्यो यहाँ चाहिँ अब।
Also known as MRV Vlogs.
आयो हाम्रो एमआरभीको।
So now, तपाईँहरूको फेभरेट MRV Vlogs, Vivek Thapa. So खै त?
All right. Now we have rider number 555.
आज अर्कै लगाएको
Okay, everyone, 555.
Nisha.
सब भागेर यहाँ आएको सबै हेर ल।
Winner. So
त्यो त मतलबै भएन।
भ्याइयो क्या अब नि।
उताको त गोली पड्का जसरी।
राइडर्सहरूलाई ट्र्याक गर्नेछौँ, तपाईँहरू सुनेर बसिदिनु होला।
अनि एज you know, उता हेरौँ है सुरक्षालाई।
त्यो बच्चाहरूतिर बसेर।
ऊ अर्को नि आयो है, ल अर्को नि आयो, ल नयाँ राइडर। सब इन्टेन्सन मोडमा छ क्या, सब इन्टेन्सन मोडमा।
ओए, एमआरभी नै हो, एमआरभी नै हो अगाडिको। अगाडि आइदिरहेको यार। एमआरभी हो। अगाडि लिड हान्नु लागेको यार, कति टाढो हो। ए, त्यो मुढाको उस छ नि, त्यहाँनिर डेन्जर गर्छ कि यसले। जित्छ क्या भाइ यार एमआरभी।
सबको एक्सपिरियन्स होइन।
डेन्जर मजा लाग्यो, खुसी लाग्यो।
मलाई त सबैजना एमआरपीको लागि आएको जस्तो।
अँ, यहाँ कस्तो जिताएको है। अरूलाई आउँदा त मतलबै छैन कि एमआरभी आउँदा चाहिँ जिताएको।
यहाँ फुल अफ इन्टेन्सन चलिरहेको छ सबैको।
ओए, त्यो पानीमा हान्छ कि हान्छ? तर पानीमा यसले हान्न सक्दैन कि।
ए लोट्यो क्या त, ए
ठिक भयो।
लोट्यो क्या यार।
ठिक भयो कि अब बल्ल ठिक भयो। एक लौटी भयो नि त अब। यो होइन र एमआरभी, यही हो, यही हो, यही हो।
सब फुल अफ इन्टेन्सन छ क्या, फुल अफ इन्टेन्सन।
यही एमआरभी नै हो यो। केटालाई साथ नदिएर हो नि खासमा, नत्र भए स्योर उछान्छ नि यसलाई।
See the rider really, really fast. Okay, he is known as
Full of intention छ क्या, फुल अफ इन्टेन्सन।
आइसक्नु भएको छ, completing his second lap.
यो नि एकचोटि न एकचोटि लड्छ यहाँ, 100 लड्छ यो। ओइ बिचरा कस्तो।
I can see rider 999.
Distance चाहिँ कति ग्याप भयो है?
We have another rider.
यो हो क्या रेस त।
यहाँ हेरौँ न, यहाँ अब ए अघि पछि छ है।
यो हो क्या रेस अनि।
ओइ।
यो होइन, योभन्दा अगाडिको होइन।
अँ, यही हो, आर्चरी रिभर।
Rider number 70 coming on the way, and rider number 7.
सही हो, सही हो।
फाइनल हो होइन?
थ्रोटल लिएको है कस्तो मजाले है।
त्यसको ड्रोन हो।
ग्यापै धेरै भयो अन्त। यार आर्ज नै हो क्या हो क्या?
ए ओहो, स्योर हो क्या, त्यहीले तानो के।
होइन लास्टमा गएको ए सेकेन्डमा पार।
सबको मुखमा ए र ऊ मात्रै भयो के।
फाइनल ल्याब हो नि यार, जे भयो नि यार।
हो नि त,
6 ल्याब जितेर है।
5 जम 5 फिटको फरक होला क्या त होइन। ए खिच हेर्नु त कस्तो तानेको त्यसले।
यो बेजेत हुन्छ कि यो भयो भने।
सबलाई इन्टेन्सन छ, सबको के नजर उसमै छ के, एमआरबीमा छ के।
ओइ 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 हान हान। छ्या
ए भगवान्,
तानिदियो यार त्यसले यार।
हो त्यहीँ हो क्या भगाउने नै, तान्ने खिच्ने नै।
ओइ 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 सँगै छ। ओइ अब हार्यो, अब चाहिँ हार्यो, अब चाहिँ हार्यो। यतिले हार्यो। ए पानीले हो क्या?
कन्ट्रोल गर्यो।
होइन उस्तो थोरै भयो नि त, त्यस्तो हो। गयो गयो।
कुन चाहिँ आयो?
मलाई त आर्जे नै आयो जस्तो लाग्छ अगाडि।
ए धन्न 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 धन्न। ओहो, फुल अफ इन्टेन्सन।
गियरमा अगाडि आउनुभएको छ राइडर 444।
धेरै ग्याप गरिदियो,
ग्याप बनायो त्यसले, धेरै ग्याप बनायो,
ग्याप धेरै डह्रो ग्याप बनाइदियो, ग्याप डह्रो बनाइदियो।
ग्याप बनाउन पायो क्या त्यसले है।
त्यसले ग्याप बनायो,
अघि त जस्तो सँगै बस्दै
ग्याप बनायो, धेरै नै ग्याप बनाइदियो।
अलिकति
अब त भयो भ्याइदियो
सँगै जुटेको भए
हार्जे हार।
Third position.
Third आइदियो यार।
यसरी हुँदैन नि त। अब यो सब यिनीहरूको फेरि कम्पेयर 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 हुँदै जान्छ कि टाइमिङ।
कसको कम छ
कसको कम छ नि त्यही जित्यो।
सेकेन्ड पनि म्याटर गर्यो के।
राम्रो छ।
त्यो स्लो गरिदियो भाइ।
ल
30 सेकेन्ड त खाइदियो यसरी।
हो र,
अँ त्यसको ल्याब भ्याइयो, यसको ल्याब भ्याइयो छैन, एक ल्याब रहेछ यसको।
त्यो को थियो?
एक ल्याप खाइदियो।
एक ल्याब हानिदिइसक्यो रहेछ।
को रहेछ र त्यो? आर्य?
विविध अगाडि भएछ।
ल ठिक छ जाऊँ। अल राइट, टाइम भएको छ, ओ my God, 6:03 भइसकेछ। म्याच हेर्दा हेर्दै, रेस हेर्दा हेर्दै टाइम दिन गएको पत्तै भएन। अब हामी निस्किँदैछौँ घरको लागि। अब फाइनल ल्याप यताउता सबै सुरु भइसक्यो। अब फाइनल भनेको विनर भनेको अब टाइम वाइज हुन्छ के अरे, अब के हो कसो हो अब रिजल्ट भन्ने पछि हेरौँला होइन, जो भए पनि होइन, wish you all the best. अहिलेलाई चाहिँ let's go, because म घर पनि जान छ है। रेस वाज एकदमै भन्नुपर्दा एकदमै इन्टेन्सन, एकदमै इन्टेन्सन। हाम्रो भाइहरू पनि रहेछ, वालिङको हाम्रो सिजन भाइ पनि रहेछन् है। Wish you all the best for the next time है। अहिले के भयो कसो भयो, एक्सपिरियन्स बटुल्नु भयो है। ठिक छ, राम्रो हो। Just keep try what you होइन, what you are doing. अब के गरिराखेको हो त्यो चाहिँ सधैँ ट्राई चाहिँ गरिराख्नु होइन, for the future of course. अनि मैले पनि होइन अहिलेसम्म मेबी बाइक बेच्थिनँ भने मेबी सोच त मेरो पहिलो थियो, एकचोटि रेस ट्र्याक इन्डोर ट्र्याक चाहिँ एकचोटि हान्नुपर्छ भन्ने पहिल्यै मेरो सोच थियो। तर त्यही बेलामा बाइक पनि बेचियो, त्यस्तै त्यस्तै भयो है। ठिकै छ, इन फ्युचर who knows, त्यस्तै परिआएछ भने अफकोर्स परिआएछ भने एक न एकचोटि त इन्डुरो रेस त ट्र्याक त हान्ने नै हो। For maybe not today, maybe not tomorrow, but one day definitely त्यो हुनसक्छ र हुन्छ पनि।
Let's go है, it was awesome. हाम्रो राजकुमार ब्रोलाई पनि भेटियो। अनि त्यो भेट्नुभन्दा पनि मलाई चाहिँ मेरो दाइको छोरालाई चाहिँ होइन, मेरो छोरालाई चाहिँ होइन, एकदम ऊ म एकदम मनपर्छ कि उसको राइडिङ होइन, साइक्लिङ प्लस राइडिङ उसले अति मनपर्छ र हेरिराखेको हुन्छ है। उसलाई चाहिँ खुब मनपर्छ कि ऊ चाहिँ। सो उसको लागि पनि एउटा सानो माया छोटो मिठो उसँग मिटअप गराइदिएँ है। उसलाई ल्याइदिन मन थियो, अस्ति मलाई बस भन्दा भन्दै बसेन, त्यही भएर नि आज आउन सकेन, पाएन है। मैले त्यसलाई बस भनेकै हो। सो राइट now आइसकियो पृथ्वी चोक है त, 6 बजेर 28 मिनट। म जान्छु ल, ल म कल गर्छु है बुवा। ल दाइ, दाइहरू त जानुहुन्छ, म चाहिँ घर जान्छु। घर मात्रै होइन कि अब हामी स्याङ्जाको लागि पनि निस्किनेछ, मेबी we don't know. म टाइममै आउँछु भनिरहेको थिएँ, अब उहाँ यस्तो इन्टेन्स इन्टेन्स हुन्छ नि त, पर्फर्मेन्स भइरहेको थियो, त्यही भएर छोडेर आउन सकेन है। हुन्छ नि त, अब आफ्नो एउटा इन्ट्रेस्टको कुरो त्यो अगाडि नै देख्दाखेरि त अझ अफकोर्स होइन, मन त लागिहाल्छ, मन त भुलिहाल्छ नि त होइन। अनि म चाहिँ मम्मी चाहिँ कुरेर बस्नु भएको छ। Let's see, अब प्लान बन्यो भने त हामी स्याङ्जाको लागि निस्किन्छौँ, नत्र भने यति नै हुन्छ होला। अब स्याङ्जा गयो भने चाहिँ अर्को भिडियोमा घरतिरकै भिडियो हुन्छ होला। So it was awesome day है, एकदम एकदम एक्सपिरियन्स होइन, ट्र्याकहरू देखेर यताउता राइडहरू पोजिसन सबै गरेको देख्दाखेरि it was एकदम एक्सपिरियन्स अझ हुन्छ नि, त्यहाँ पर्फर्मेन्स दिएर भन्दा नि हेरेर चाहिँ धेरै कुराहरू सिक्न पाइयो है। For the future who knows है, त्यो काम लाग्छ अफकोर्स एक न एक दिन चाहिँ होइन। सो त्यही हो, अब कसले जित्छ बेस्ट अफ लक है। अब को धेरै कन्टेन्ट चाहिँ हुनुहुन्छ अब कतिजना मेबी, अब त्यत्रो सबैमा चाहिँ जो हुन्छ नि त टाइमिङमा सबैभन्दा छोटो टाइम, सबैभन्दा सर्ट टाइम जो ले होइन एकदम ल्याएको छ त्यो नै विनर हो त्यहाँको। त्यो फर्स्ट भएर हुनेवाला विनरवाला होइन है। सो होप है जो विनर भए पनि जस्ट कङ्ग्रेचुलेसन अफ देम। अनि जो जसले पनि ट्राई गर्नुभएको छ किप गोइङ। अब अपकमिङ दिनहरूको लागि, अपकमिङ टाइमहरूको लागि पनि अझै धेरै प्र्याक्टिस गर्नु होला होइन। त्यही भन्दै होइन आजको लागि यति नै भन्न चाहन्छु। Thank you so much for watching, it was awesome time. Hope तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। नयाँ नयाँ अनुहार भिडियोमा देख्न पाइएको छ। सो होप होइन सबैलाई केही डिफ्रेन्ट भएको छ होला। सो त्यति नै भन्दै आजको लागि bye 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 bye, see you next vlog. Keep supporting and signing out, peace है त। Bye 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 bye, Jai Shri Krishna. तलै लडेर राख्छु भयो।